मकवानपुरको हेटौंडा उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का वडा अध्यक्ष सविन न्यौपानेमाथि कार्यकक्षमै सांघातिक आक्रमण भएको छ। बुधबार दिउँसो कालो पोसाकमा मोटरसाइकल चढेर आएका चार जनाको समूहले भूमि सम्बन्धी विषय देखाउँदै वडा अध्यक्ष न्यौपानेलाई कार्यालयमै आक्रमण गरेका हुन्। उनीहरूले न्यौपानेलाई कार्यालयमै रहेका सामानले टाउकोमा प्रहार गर्नुका साथै मोबिल छ्यापेका थिए। आक्रमणबाट वडा अध्यक्ष न्यौपानेको टाउकोमा चोट लागेको छ। उनीहरूले वडा अध्यक्ष न्यौपानेका दुईवटा मोबाइल समेत लुटेर लगेका छन्। नगर प्रमुख मीना कुमारी लामाले मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्याललाई घटनाको विशेष ढंगले छानबिन गर्न आग्रह गरेकी छिन्। केही समयदेखि हेटौंडा 1 स्वर्गलोक हेटौंडा अस्पताल पछाडि रहेको सार्वजनिक जमिनमा अवैध रूपमा घर टहरा निर्माण गर्नेहरूलाई हटाउने काम ओडा र उपमहानगरले गर्दै आएको थियो। सोही विषयमा असन्तुष्ट पक्षबाट आक्रमण भएको वडा अध्यक्ष न्यौपानेले बताए।